आग्रह के हो भने उहाँलाई चाहिँ कुनै ढङ्गले चाहिँ उहाँको जुन मुद्दा छ त्यसलाई चाहिँ बाहिर नै रहेर चाहिँ त्यसलाई फेस गर्ने एउटा वातावरण बन्न सक्दाखेरि चाहिँ उहाँको जुन क्षमता प्रतिभा हो त्यसको प्रयोग पनि हुन सक्थ्यो भन्ने मलाई लाग्छ। तर सँगै राष्ट्रसभाका साथीहरूलाई आग्रह के हो भने तपाईँहरू चाहिँ अहिले भएका स्थापित दलहरूमध्येमा अलि ठुलो दल भएको हुनाले तपाईँहरू एक्लैले मात्रै सक्छु भन्ने लाग्नु त स्वाभाविक हो, सबैलाई लाग्छ भने हेरेर म त सानो पार्टीदेखि ठुलो पार्टी भएर फेरि जिरोबाट सुरु गरेर मान्छे भएको हुनाले त्यो मनोविज्ञान हामीलाई हुन्छ। तर यो काङ्ग्रेस र कम्युनिस्ट भन्ने जुन नेपालमा जुन दुईवटा धार छन् त्यो 7 सालदेखि बनेको तिनको जै दह्रो चाहिँ तलसम्म चाहिँ जरा छ। अहिले हल्लन त हल्लिया छ तर त्यो पुरै उखेलिया चाहिँ छैन। र फेरि उनीहरूले जुन गडबडी गरेर साधन स्रोतको दुरुपयोग गरेर चुनाव चाहिँ जित्छन् त्यो चाहिँबाट ती वञ्चित भएका पनि छैनन्। त्यसैले नयाँ र वैकल्पिक शक्तिहरू सबै एक ठाउँमा नआउने हो भने उनीहरूलाई परास्त गर्न गाह्रो हुन सक्छ। भलै उनीहरू धेरै हल्लिएका छन्, सम्भावना धेरै बढेको छ, जेनजी भएका साथीहरूको स्पिड राम्रो छ, तर हामी एकै ठाउँमा आएनौँ। तपाईँहरू हामी भन्दैन तपाईँहरू भन्छु म, किन म त एउटा एक्जिक्युटिभ रोलमा कार्यकारिणी भूमिकामा रहन्न भनेर नै तपाईँहरूलाई सहयोगी भूमिका खेल्छु भनिसकेको मान्छे भएको हुनाले म त भन्दिनँ। तर तपाईँहरू जो साथीहरू हुनुहुन्छ, रेशमजीले पनि अलिकति सुन्नु होला, तपाईँ पनि अब आफ्नो क्षेत्रमा राम्रै गरिरहनु भएको छ, राष्ट्रपति साथीहरूले गर्नुभएको छ, मुख्यतः पहाडी भेगमा छ। अब मधेस फेरि ठुलो महत्त्वपूर्ण क्षेत्र हो, त्यो मूल मधेसबाट पनि केही शक्तिहरू यसमा जोडिनुपर्छ। त्यसो गर्दाखेरि मलाई लागेको चाहिँ के हो भने मेरो चाहिँ आग्रह छ तपाईँहरू सबै यो न्यूनतम कुराहरूमा सहमत भएर एउटै पार्टी बनाउनुहोस् भन्ने हो। त्यसको निम्ति रविजीलाई पनि निकालौँ कुनै तरिकाले, उहाँको एउटा नेतृत्वको पनि आवश्यकता छ। त्यो सँगसँगै तपाईँहरू जुन चाहिँ सबै व्यक्तित्वहरू होइन, सोडियमजीहरू भयो, हाम्रो सिकेजीहरू हुनुभयो, हाम्रो रेशमजीहरू हुनुभयो र हाम्रा दुर्गाजीहरू, उहाँ हामीले महिला भन्दाखेरि त गर्नै छोड्छौँ, फेरि उहाँ त धेरै पहिलेदेखि काम गर्दै आउनुको हुनुहुन्छ। हाम्रा रन्जुजीहरू हुनुहुन्छ, युवाहरू पनि पहिलेदेखि गरिराख्नु भएको, जेनजीका साथीहरू हुनुहुन्छ। यसको चाहिँ एउटा राम्रो चाहिँ कलेक्टिभ टिम चाहिँ बनाएर चाहिँ अगाडि जान लान सक्ने हो भने काङ्ग्रेस र कम्युनिस्ट नामका ब्रान्डका पार्टीहरूले जनतालाई चाहिँ ठगेर जुन दुर्दशामा पुर्याएका छन् त्यसबाट नेपाली जनतालाई मुक्त गरेर साँच्चैको विकल्प दिन सकिन्छ। त्यस निम्ति तपाईँहरू लाग्नुहोस् र त्यसमा मेरो चाहिँ निजी रूपमा व्यक्तिगत रूपमा मैले जुन रूपले सक्छु पूर्ण साथ र सहयोग रहन्छ। यही आग्रहसहित जुन यो तपाईँहरू यो कार्यक्रम छ राम्रोसँग संवादसहित अगाडि बढोस्। यसले त एउटा वातावरण बनाउने काम गर्ला, तर यसपछि चाहिँ तपाईँहरूले मुख्य मुख्य नेतृत्वहरूले चाहिँ छुट्टै अलग अलग बसेर गृह कार्य गरेर अगाडि बढ्नुभयो भने यो सम्भव छ, सम्भव बनाउनु पर्छ। यही तपाईँलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।